रहेछ, सबै खरानी भएको छ।
उनीहरू भर्खरै भोलि बेलुका नत्र पर्सि काठमाडौँबाटै आउने अरे भनेर
काठमाडौँ आउनु पर्छ र पर्दैन नि?
लगभग कति जतिको क्षति भएको छ दाइ?
पर पसल लगभग कसैको 30 लाख, कसैको 60 लाख, कसैको 25 लाख, 5वटा,
कतिवटा पसल थिए यहाँ? 5वटा पसल। जस
कसैको 60 लाखको पनि छ।
भने लाग्दा लाग्दै दमकल चाहिँ छिटै आएर यहाँभन्दा उता चाहिँ हुन पाएन होइन।
विजय भाइ,
यो एउटा एकदमै दुःखद घटना घटेको छ। भर्खरै पोखरामा विमान दुर्घटना भए जस्तै यहाँ पनि एउटा घटना घटेको छ, देखिराख्नु भएको छ। एकदमै एकदमै भिड लागेको छ, यहाँ हेरिराख्नु भएको छ। दमकलले आगो चाहिँ निभाउन सफल भएको छ। यहाँभन्दा धेरै यो पसल खुल्ला थिएन
तपाईँको पसल छ?
हो दाजु? पसल बन्द थियो रातिको समयमा होइन लागेको? भनेपछि कसरी थाहा पाउनु सुरुमा? अनि अहिले केही यहाँ अनि जस्तो कतिसम्मको धनको क्षति भएको जस्तो छ कुरो?
अब मोटामोटी अलि एकमुष्ट आएको छैन होइन, कसैको 30 लाख छ, कसैको 60 लाख छ, कसैको 70 लाखको पनि छ जुत्ता पसल।
हजुर,
मेरो 38 लाखको थियो।
तपाईँको चाहिँ एक्लैको 38 लाखको थियो। भनेपछि यो एकदमै ठुलो क्षति भएको छ। अनि यहाँ सरकारी निकायहरू आउने गर्ने गर्नुभयो?
आइरहेको छ। मुख्यमन्त्री अहिले आउँदै हुनुहुन्छ, जिल्लाबाट अघि प्रशासन लिएर आइरहेको छ।
जस अब क्षतिपूर्ति पाइन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
त्यो चाहिँ अब भोलिको दिनले के बताउँछ, अहिले चाहिँ यही भन्न सकिँदैन।
यो सबै नसोचेको घटना छ, यो दैविक प्रकोप परो होइन। अब यसमा चाँडै सुनवाई होस्, सम्बन्धित निकायको ध्यान जाओस् होइन।
सम्बन्धित निकायले ध्यान दियोस् भन्ने चाहना हो, तर अब के हुन्छ त्यो पछिल्लो निकायले।
हजुर हुन्छ, चाँडै अब हुनेछ। यहाँको जानकारी हामी दिँदै जानेछौँ। दर्शक पनि देखिराख्नु भएको छ। यो हतार हतारमा हामीले अहिले पनि यहाँ क्या मोबाइलबाटै गरिरहेछौँ।
उ गरिदिनु पर्यो।
त्यसो त कसैको अनुमति बेगर त उठाउने कुरै भएन।
यो पीडामा मलम लाउने काम चाहिँ सम्बन्धित निकायले चाँडै गर्नुपर्छ, हाम्रो खबरदारी रहनेछ यसमा।
भोलि बेलुका नत्र पर्सि बिहानसम्म हामी आइपुग्छौँ। अब भोलि फेरि अब के अरे बिदा भन्दैछ, फेरि बिदा के छ पनि
त्यो इटलीवाला मान्छे
उहाँ चाहिँ पसल, उहाँको पसल हो, देखिराख्नु भएको छ।
अब भोलि गएर त्यहाँ अब।
धेरै पीडामा हुनुहुन्छ उहाँहरू। यो अवस्थामा चाहिँ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। यहाँ एउटा
सानो दोकान थियो, ठुलो दोकान ठुल्ठुलो नि।
ठुलै थियो नि, ठुल्ठुलो दोकान थियो यहाँ। अब धेरै सामानहरू चाहिँ गोदाम जस्तो रहेछ यसमा। अब भर्खर यहाँ आगो निभाउन चाहिँ सफल भएको छ। अब यो दुःखद घडीमा तपाईँहरूलाई हामी अब धेरै कुरा त के गर्नु र, अब सम्बन्धित निकायले चाँडै ध्यान दियोस्, क्षतिपूर्ति पाउनुहोस्। जीवनको सबैभन्दा ठुलो कुरा, सबैभन्दा सम्पत्ति लगाएर चाहिँ उहाँहरूले पसल गर्नुभएको छ। यो अवस्थामा अब उहाँहरूलाई गरोस्।
किनभने एकजना आएर हेर्नुभयो, उहाँको
जम्मा हाम्रो कति हो?
जम्मा यहाँ 5वटा माथि 6वटा, दुईजनाकै इन्सुरेन्स रहेछ। अब क्षतिपूर्ति भने आउँदै आएन अहिले।
होइन, यसो हो, होइन, हामीले विपद व्यवस्थापनको लागि भनेरै उद्योग वाणिज्य सङ्घ स्थापना गरेको हो। अरू प्रक्रिया के छ, नवीकरण छ छैन भन्दा पनि यो दुर्घटना भन्ने कुरा त यो त कसैले चाहेर निम्त्याउने कुरा होइन नि त। यो हाम्रो मानवीय गुण पनि हो सबैभन्दालाई। त्यसले गर्दा साथीहरूलाई नआत्तिनलाई आग्रह गर्छौँ होइन, हामी सबैलाई आउँछौँ। यो अहिलेको सर्ट टाइम पऱ्यो होइन, हामीले सल्लाह गर्ने पाटो आजको आजै गर्ने कुरा पनि रहेन। यहाँ अहिले कुरा के आयो भने यसलाई अस्थायी रूपमा चाहिँ व्यवसाय सञ्चालन गरिहाल्नको लागि केही पूर्वाधार निर्माण गरेर घरबाट ल्याउने बेच्ने र फेरि आउने गरी गर्न सकिन्छ कि भन्ने पाटोबाट पनि कुरा आएको छ। यदि त्यो पाटोबाट हामी गर्न सक्छौँ भने हामी त्यसको पहल गर्छौँ, किनभने मलाई पर्दा तपाईँ, तपाईँलाई पर्दा म चाहिने हो नि त होइन। त्यसले गर्दाखेरि भनौँ न, यो उठाउने कुरामा चाहिँ यदि चाहिन्छ, आवश्यक पर्छ भने हामीसँग सबै कुराको छ मसँग होइन, म गाडी पठाएर सबै उठाउँला नि।
होइन, उहाँहरू चाहिँ मुचुल्का चाहिँ नगरौँ।
तर यो मुजुल्का नउठाई यहाँ कसैको गरगहना सुनहरू पग्लेको होला, केही कुराहरू होला, त्यो त कमसेकम हामीले भर अनि प्रशासनले उठा भनेपछि मात्रै उठाउनु पर्यो, या
हो।
हाम्रो अब यो सर के भयो भने अब हाम्रो यो इन्सुरेन्सको मान्छेहरू
हो नआएकोहरूलाई उठाउन पनि मिल्दैन।
अब उहाँहरू भोलि बेलुका नभए बिहानसम्म आइपुग्छु भन्नुभएको छ। त्यसको लागि हजुरलाई थाहा भयो।
होइन, मैले अघि सोचेको थिएँ, किनभने यो त्यतिकै उठाउन मिल्दैन, आएर हेर्छ उसले होइन, अनि मात्रै हो नि त। फेरि हुन्छ नि, सल्लाह गरौँ न, हामी त यहीँ सबै तपाईँ हामी सँगै छौँ। त्यस्तो पर्दा मलाई एकल फोन गर्नु भने म यतै व्यवस्थापन गरिहाल्छु। मैले आज बढारमा यहाँको मान्छेहरूलाई पनि फिर्ता पठाएको, नबढाएर भरे के झरेको होला, के जाला होइन। दाजु यहीँ छु हामी, यहीँ दाजु, हामी यो उठाउनु परेपछि नि धमाका कुरा हो नि सर।
तपाईँहरूलाई चाहिँ अहिले नउठाएकै राम्रो हुन्छ, किनभने उठायो भने त यो मुजुल्का तयार पार्नु पऱ्यो, निकै उयोको लागि निकै उयो हो नि त। फेरि यो कामै छैन हाम्रो त अब त्यहाँबाट मान्छे नआयो
दर्शकबिन, एकदमै झापाको दमकमा एकदम आगलागी भएर चाहिँ ठुलो धनजनको नोक्सान भएको छ, धनको नोक्सान भनौँ। यहाँ मान्छेलाई चाहिँ केही भएको छैन, तर यहाँ 3 करोडभन्दा बेसीको चाहिँ यहाँ क्षति भयो भन्ने कुरा यहाँ एक दुईजनाले भन्नुभएको छ, देखिराख्नु भएको छ। यो चाहिँ दमकको नमूना मार्ग भन्छ यसलाई, नमूना मार्ग भन्छ। यहाँनिर चाहिँ धेरै आवत जावत हुने यहाँ जुत्ता पसलदेखि कपडा पसलहरू रहेको थियो। यहाँ चाहिँ यसरी आगलागी भएपछि छिटै दमकल आएका कारण चाहिँ यसरी अब अलिक धेरै क्षति हुनबाट चाहिँ जोगियो, तर यहाँको अवस्था देख्दाखेरि चाहिँ एकदम क्षति चाहिँ धेरै हुने खालको देखिन्थ्यो। देख्न सक्नुहुन्छ भिड लागिरहेछ, ठुलो भिड छ यहाँ। र यहाँ चाहिँ जुत्ता पसल थियो भन्ने कुरा छ। यहाँ जुत्ताहरू चप्पलहरू चाहिँ यसरी चाहिँ कपडा पसलहरू देख्नुहुन्छ, जल्दै गरेका कपडाहरू यति चाहिँ।
म अनुहारै हेर्न चाहन्छु।
यो कति बजीतिर लागेको दाजु?
उयोबाट नाप्नु पऱ्यो, ऊ त्यहाँदेखि उता तपाईँको दोकान होइन, उहाँको दोकान नाप्नु पऱ्यो पक्रिनु।
शिवानी फ्यान्सी स्टोर। यो कति बजीतिर यस्तो भएको दाइ?
हजुर, 1 बजे, 1 बजे।
कति बजीतिरको? 1 बजे अघि रातिको?
हजुर,
कसैले नि गरेको छैन परिपूर्ति।
रातिको 1 बजेको हो। यहाँ चाहिँ एकदम ठुलो चाहिँ धनको क्षति भएको छ।
ल भनिदिन्छु, भनिदिन्छु सही हो।
यहाँबाट क्षतिपूर्ति चाहिँ
त्यहीँदेखि नाप्नु नि एकचोटि। यहाँ केही छैन क्या, यहाँ केही छैन। मलाई हेरौँ ल, मेरोमा युट्युबमा हाल्छु, तपाईँको लोकल पर्सन हो, कोही पनि आएको
यहाँ चाहिँ अब सरकारले केही क्षतिपूर्तिको गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। अब हेरौँ के हुनेछ, हामी यहाँ दिन्छौँ। यहाँ चाहिँ नाप्ने कार्य भइरहेको छ।
यहाँ चाहिँ नापिराख्नु भएको छ। अब यो सरकारी निकायले केही गर्छ होला, आशा गरौँ। एकदमै ठुलो दुर्घटना भएको छ। यहाँबाट उता चाहिँ लाग्न धन्न छिटै दमकल आएर चाहिँ अरू आगलागी हुनबाट चाहिँ बाँचेको छ, देखिराख्नु भएको छ। सबैजना सतर्क हुनुहोला सबैजनाले। हजुर, यो सोध उहाँहरूलाई त भन्नु न।
त्यही थियो त फेरि यतापट्टि गोदाम थियो, उहाँको दोकान थियो यहाँ यता थियो होइन।
यो चाहिँ सामानै सामानले भरिएको।